गोसाइकुण्डबाट बग्ने त्रिशुली नदीको किनारमा हामी बसेर एउटा महान अभियानमा यो सामुदायिक अस्पताल निर्माणको लागि जुन यो कार्यक्रम भएको छ, म विदुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद र आभार पुनः व्यक्त गर्न चाहन्छु। म अभिभावक नगरपालिका लिडिङ म्युनिसिपालिटी नुवाकोट जिल्लाको भएको कारणले पनि मेरो अन्य 11वटा पालिकाहरूमा हरेक खालको हामीले सहयोग गर्दै आएका छौँ। त्यसकारणले यो मेरो कर्तव्य र दायित्वभित्र पनि पर्छ। यो हाम्रो वडा नम्बर 3 को एउटा क्याचमेन्ट एरिया पनि भएको हिसाबले विदुर नगरपालिकाले पनि आफ्नो हैसियत अनुसार आफ्नो स्रोतमा रहेर यहाँ केही न केही सहयोग गर्नै पर्छ। म आदरणीय यहाँ जो उपस्थित हुन सक्नु भएको छैन विविध कारणले यो अभियान सधैँ चलिरहने कुरा पनि जानकारी गराउन चाहन्छु। यो अस्पताल अब बन्ने निश्चितै भइसकेको छ भक्तजनहरू। यहाँ चन्दादाताहरूले धेरै ठुला ठुला रकम दिने घोषणा पनि गरिसक्नु भएको छ। त्यसकारणले यो अस्पताल सञ्चालनको लागि तपाईँहरू यो समयमा जोडिन नसक्नु भए पनि म यो प्लेटफर्मबाट, यो फोरमबाट म सम्पूर्ण मलाई सुनिरहनु हुने, हेरिरहनु हुने दर्शकहरू, हाम्रा जनताहरूलाई म हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँले यो अस्पताल निर्माणको लागि सहयोग गर्न सक्नुहुनेछ। यो पवित्र उद्देश्यको लागि यहाँहरूले सहयोग गर्नु सक्नुहुनेछ भन्ने मैले यहाँहरूलाई आह्वान गर्न चाहन्छु। हाम्रो राधिका दासीज्यू अहिले केदार दाईले धेरै कुरा गरिसक्नुभयो। उहाँको उपस्थितिले नै यो भूमि अझै थप पुण्य भएको छ। सबैमा एउटा सामूहिकताको भावना जागृत भएको छ। उहाँले प्रवचनको माध्यमबाट धर्मको चेतना मात्रै फैलाइरहनु भएको छैन। उहाँले हामीलाई सामूहिकतामा विश्वास गर्न, एकतामा विश्वास गर्न, सद्भाव कायम गर्नको लागि पनि उहाँले नैतिकताको हिसाबले नैतिकताको एउटा प्रशिक्षण पनि दिइरहनु भएको छ। अहिलेको सन्दर्भ, अहिलेको अवस्था छ, हामी एक आपसमा लडिरहेका छौँ, जुडिरहेका छौँ, हैन? यस्ता खालका धार्मिक चेतनाको कारणले धार्मिक कार्यक्रम र यो पनि एउटा खास उद्देश्यका साथ गरिने कार्यक्रमले हामीलाई एकताको सूत्रमा बाँध्ने जुन नितान्त एउटा सामाजिक कार्यमा उहाँले जुन हिसाबको योगदान गर्नुभएको छ, समग्र नुवाकोट जिल्ला बेलकोटगढीवासीले उहाँलाई सतसत नमन गर्नुपर्छ। उहाँ धन्यवादको पात्र हुनुहुन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले हामी मानव चोला एकपटक जन्म लिइसकेपछि केही न केही सामाजिक कार्य, धार्मिक कार्य, अरूलाई केही न केही काम लाग्ने गरेर केही न केही कृति छोडेर जानुपर्छ भन्ने मलाई लागेको छ। अघि श्रद्धेय राधिका दासीज्यूले पनि भनिसक्नु भएको छ, यो समय घरिघरि आउँदैन। यस्तो सहयोग गर्ने, यस्तो चाहिँ धर्ममा को कार्यमा लाग्ने, सामाजिक कार्यमा लाग्ने यो जुन समय छ घरिघरि आउँदैन, यो समय कहिले फर्किँदैन भन्ने कुरा जुन उहाँले गर्नुभएको छ यो वास्तवमा यथार्थ हो। यस्ता समयलाई हामीले क्यास गर्नुपर्छ, धेरै थोरै हामीले योगदान गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ आर्थिक हिसाबले पनि भन्ने मलाई लागेको छ। त्यस कारणले हामी अहिले बोलिरहेका छौँ, हिँडिरहेका छौँ, सास फेरिरहेका छौँ, यो सबै भगवानको कृपा हो। म आज जनप्रतिनिधि भएको छु, त्यो पनि भगवानकै एउटा लेखभित्र रहने हो। त्यस कारणले हामी सबै भगवानको सृष्टिमा हामी सबै छौँ, सबै एक छौँ, एक सन्तान हो। त्यस कारणले हामी यस्ता कार्यहरूमा जो उपचारको अभावको कारणले मृत्युवरण गरिरहेको छ, एक एक मिनटको जुन हामीलाई ठुलो चाहिँ समयको चाहिँ कुरा छ, हस्पिटल जान नसकेको सन्दर्भमा हैन, यस्ता खालका अस्पतालले प्रारम्भिक यहाँ उपचार, ठुला उपचारहरू गर्न सक्ने अवस्था हुन सक्छ। हामीले त्रिशुली अस्पताललाई पनि विदुर नगरपालिकाले 3वटा यो जिल्लाको एउटा केन्द्रमा रहेको त्रिशुली अस्पताललाई पनि त्यसरी सहयोग गरिरहेका छौँ। विदुर नगरपालिकाले विदुर नगरपालिकाको त्यहाँ स्थानीयवासीलाई मात्र होइन, 3वटा जिल्लाका स्थानीयवासीहरूलाई उपचारको लागि धेरै ठुलो सहयोग गर्दै आइरहेको सन्दर्भमा यो बेलकोटगढीमा यो अस्पताल निर्माण भइसकेपछि तपाईँहरूले पाउने स्वास्थ्यका कुरा छ, त्यो अवश्य नै भोलिको दिनमा प्राप्त गर्ने नै छ। त्यस कारणले विदुर नगरपालिकाले पनि केही न केही आर्थिक रूपमा, भौतिक रूपमा भोलि बनाउँदै गर्दै गर्दाखेरि पनि सहयोग गर्दै जाने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै माझबाट म सानै भए पनि रु लिडिङ म्युनिसिपालिटी भएको कारणले हरेक हिसाबको कार्यक्रम, हरेक हिसाबको सहयोग त्यो जिल्ला स्तरीय भए पनि विदुर नगरपालिकाले अहिलेसम्म धानेर राखेको सन्दर्भ भएको कारणले यति छोटो भए थोरै भए पनि यहाँले स्वीकार्नुहुनेछ। भोलिको दिनमा सधैँ विदुर नगरपालिका तपाईँको साथमा, यो जनताको साथमा रहने म प्रतिबद्धता व्यक्त गर्दै यहाँ छोटो कुरा छ, हाम्रो अर्को कार्यक्रम पनि भएको छ रहेको कारणले म पुनः एकपटक हाम्रो श्रद्धेय भागवत मञ्जरी राधिका दासीज्यूलाई सत सत नमन, विदुर नगरपालिका नुवाकोटमा एकदमै स्वागत गर्दै भोलिका दिनमा अझै यस्ता कार्यक्रमहरूमा भेट्ने अपेक्षासहित बिदा हुन चाहन्छु। जय श्री राधे, राधे राधे।